प्रत्येक जिल्लाको अध्ययन गर्ने क्रममा त्यो जिल्लाहरू लुम्बिनी प्रदेशको जिल्लाहरूमा बर्घाट, सुस्ता, पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके रहे। अध्ययन गर्ने सन्दर्भमा सबै तर्फबाट, सरकारको तर्फबाट, अब यो समितिको तर्फबाट भन्दा पूर्ण रूपमा मानवाधिकारको पालनाको कुरा गर्दा गर्दै पनि हामी के बिर्सेनौँ भनेदेखि सरकारको जुन आर्थिक व्यवहारको कुरा, दिनपर्ने सुविधाका कुराहरूको लागि पनि दृष्टिगत गरेका छौँ, अध्ययन गरेका छौँ र अनुभव पनि गरेका छौँ। त्यस हदमा रहेर सरकारले अत्यन्त र प्रहरी सङ्गठनले अत्यन्त राम्रो बन्दोबस्त गरेको कुराहरू चाहिँ अनुभूति गर्न सकिन्छ। यद्यपि कानुन बनाउने सन्दर्भको हिसाबले कानुनमा नै केही यस्ता कमी कमजोरीहरू देखिए जो चाहिँ कानुन निर्माणको सन्दर्भमा हामीले जहिले पनि बाह्य प्रभावहरू, एनजिओहरूको प्रभावहरू परेर यथार्थ सामाजिक परिवेशलाई नहेरेर जुन कानुनहरू निर्माण भए त्यसको कारण थुप्रै चाहिँ थुनुवाको रूपमा हामीले सामाजिक रूपमा स्वीकार भएको तर कानुन बमोजिम अपराध हुने भएको कारणले थुप्रै थुनुवाको रूपमा हामीले देख्ने अवसरहरू प्राप्त गऱ्यौँ। कारागारको भ्रमणको क्रमको जुन रेसियो थियो त्यो चाहिँ प्रहरीमा थुनुवामा रहेका व्यक्तिहरूमा पनि त्यो रेसियो त्यति घटेको चाहिँ देखिएन, किनकि जानुपर्ने अवस्था पनि त्यहीँबाट गएको अवस्थाहरू चाहिँ रहे। त्यसकारण जुन अवस्था त्यहाँ थियो त्यो अवस्था प्रहरीमा पनि देखियो। तर त्योभन्दा बाहेकको कुरा जुन चाहिँ हामीले देखेनौँ, जुन चाहिँ नदेखिएको कुरा के हो, मेलमिलापको कुरो, छलफलको कुरो, हामीले नदेखेका कुराहरू, नदेखिएका कुरा जुन चाहिँ प्रहरीले धेरै समय व्यतीत गर्ने कुराहरू त्यसमा गर्दछ भन्ने कुरो जानकारी प्राप्त भयो। त्यो छलफलका क्रम, आधारभूत कुराहरू, त्यो कुरो गरिनुपर्ने कुराहरू, ठाउँहरू, विधान संविधानतः व्यवस्था छ, कानुनमा व्यवस्था, संविधानतः व्यवस्था छ, कानुनमा पनि व्यवस्था छ, तर त्यो कुरो प्र्याक्टिसमा आएको छैन। जस्तै न्यायिक समितिहरूको व्यवस्था 753 ठाउँमा रहेको छ। न्यायिक समितिले आफ्नो कार्य सुचारू गरिदिएर व्यवस्थित गर्यो भनेदेखि त्यो हामीले अनुभव गऱ्यौँ। त्यो गरिदिएको भएदेखि त्यो वर्कलोड चाहिँ अनुसन्धान गर्ने कर्मचारीले पर्ने थिएन।
गृह मन्त्रालयसँग नै सम्बन्धित विषय भएको हुनाले प्रहरी ऐन अब अहिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण समन्वय ऐन अन्तर्गत चलिराखेको छ हैन, 2076, जसको अब अध्यक्ष माननीय गृहमन्त्री नै हुनुहुन्छ, आइजिपी, त्यसपछि गएर प्रदेशका आन्तरिक मामला मन्त्री, मन्त्रालयको सचिव र के अरे सहसचिव गरेर 5 जनाको जुन समिति त्यसले चलिराखेको छ। राजनीतिक सङ्घीयता सँगसँगै प्रशासनिक सङ्घीयताको अनुभूत हुने गरेर यत्रो 7 वर्षसम्म पनि तपाईँहरूले निजामती ऐन बनाउन सक्नु भएको छैन, प्रहरी समायोजन ऐन बनाउन सक्नु भएको छैन, अनि कसरी तपाईँहरूले चाहिँ सङ्घीयताको वकालत गर्नुहुन्छ भनेर हामीले मुखभरिको जवाब दिनुभएको थियो। त्यस कारण चाहिँ यसलाई मलाई लाग्छ अब सचिवज्यू यहीँ हुनुहुन्छ, अब यो चाहिँ प्रहरी समायोजन ऐन चाहिँ यथाशीघ्र चाहिँ अब कार्यान्वयन होस्, यो बनाइयोस् भन्ने चाहिँ त्यो सुझाव चाहिँ साथीहरूको छ तलबाट आएको कुरा। दोस्रो कुरो माने सोभिता गौतमले भनेको राज्यले नागरिकहरूप्रति गरिने अभियोजनको चाहिँ व्यवहार चाहिँ समान हुनुपर्छ। मान्य सोभिताले केही मूर्त रूपमा केही अमूर्त रूपमा भने पनि बुझ्नेले सायद मूर्त रूपमै बुझ्यौँ जस्तो लाग्छ। राज्यबाट गरिने अभियोजनको व्यवहार चाहिँ विभेदपूर्ण हुनु यो चाहिँ गलत हो।